सम्पूर्ण भक्त महानुभावहरू, यहाँहरूलाई हार्दिक नमस्कार छ। आज मैले विश्वकर्मा बाबा, जसलाई वैज्ञानिक भनिन्छ, सबै धातुहरूको उहाँ अधिष्ठात्री देवता हुनुहुन्छ। सबै कल कारखाना, मेसिन, गाडी घोडा यी सबैको उहाँ अधिष्ठात्री देवता हुनुहुन्छ। उहाँको पर्व कसरी मनाउने, के के सामग्री चाहिन्छ, कति बेलामा मनाउने यावत विषयका जानकारीहरू लिएर यहाँहरूका बीचमा प्रस्तुत भइसकेको छु। भक्त महानुभावहरू, अब म पञ्चाङ्गतिर जाँदैछु। 2081 सालको असोज महिनाको 1 गते आइतबार 1 गते मङ्गलबारका दिनमा चतुर्दशी तिथि 12 घडी 56 पलाले युक्त भएको यो पावन बेला विशेष गरेर विश्वकर्मा पूजाको दिन परेको छ। यसै दिन अनन्त चतुर्दशी पनि छ। यसको भिडियो मैले बताइसकेको छु। विश्वकर्मा पूजा असौजको 1 गते मङ्गलबारका दिनमा परेको छ। अब विश्वकर्मा भन्ने बित्तिकै भक्त महानुभावहरू, हामीले विश्वकर्मा बाबालाई असाध्यै शिल्पकारका रूपमा कल कारखानाहरू बनाउने, राम्रा त्यस किसिमका कर्महरू गर्ने, विशेषज्ञ देवताहरूका भवनहरू, हात हतियारहरू, यानहरू र विभिन्न त्यस किसिमका भवन र त्यस किसिमका सुरुङहरूका निर्माताका रूपमा विश्वकर्मा बाबालाई हामीले पुज्दछौँ। शास्त्रका अनुसार विश्वकर्मा ब्रह्माका पुत्र हुन्। यिनका 5 छोराहरू र एकमात्र छोरी थिइन्। उनको एकमात्र छोरी सन्ध्याको विवाह वैश्विक ऊर्जा तथा तापका प्राकृतिक स्रोतका मालिक भगवान सूर्यसँग भएको थियो। विश्वकर्मा बाबा हस्तकला, शिल्पकार, हात हतियारका विशेषज्ञका रूपमा हजारौं वस्तुगत रचनाका प्रेरणाका स्रोत हुनुहुन्छ। आजको आधुनिक युगमा पनि उहाँले वैदिक कालमा गरेको प्रवृत्ति र अनेक निर्माणहरूको अभ्यासका कारणले सम्मान स्वरूप नेपालका अधिकांश ग्यारेजहरू, कारखानाहरू, विभिन्न उद्योग धन्दाहरू, उत्पादन प्रवृत्ति र स्थल र आधुनिक धातुका विभिन्न कार्यकक्षहरूमा एकदमै भव्य सजावट गरेर विश्वकर्माको पूजा हुने गर्दछ। विश्वकर्मा बाबाको पूजामा विश्वकर्मा बाबाको मूर्ति स्थापना गरी उक्त दिन पूजा गर्ने, भोलिपल्ट रीतपूर्वक नदी, तलाउ, तलैयामा, नदीमा अथवा बगेका देवालय र जलहरूमा मूर्ति सेलाउने चलन पनि तराईवासीमा बढी प्रचलित छ। आजको दिन यातायातका साधनहरूको विशेष पूजा साथै घरमा भएका विभिन्न कल कारखाना, उद्योग सामग्रीहरू र सार्वजनिक यातायातका साधनहरू पनि राम्रोसँग पूजा गर्नुपर्ने हुन्छ। असोज महिनाको 1 गते अर्थात् कन्या सङ्क्रान्तिलाई निर्माण र प्रविधि उत्पादन तथा अध्ययनका विद्वान श्री विश्वकर्मा बाबाको पूजाका रूपमा पनि मनाउने गरिन्छ। आजकै दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले यिनै विश्वकर्मा बाबाको सम्मानका निम्ति भव्य किसिमको सेवा गर्ने, आफ्ना कर्मचारीहरूलाई टीका, दक्षिणा र प्रसाद खुवाउने चलन पनि छ। मानव जीवनका हरेक यन्त्र तथा यान्त्रिक उपलब्धि हामीलाई सधैँ फापोस् अनि दुर्घटना नहोस्, सुरक्षा होस्। भर्खरै गरिएका त्यस किसिमका सोह्र श्राद्धका पितृकर्महरूले पितृहरूले मोक्ष पाउन् अनि शान्ति छाओस् र यस्तो किसिमको भावना राख्दै हामी विश्वकर्मा बाबाको पूजा गर्छौँ। आउनुहोस् भक्त महानुभावहरू, विश्वकर्मा बाबाको पूजाका लागि चाहिने सामग्रीहरू के के हुन्? सबैभन्दा पहिलो नम्बरमा धूप दीप नैवेद्य, केही बाटेका धूपहरू, अलिकति लड्डु, पेडा अथवा मिष्टान्न नैवेद्यका लागि सामग्रीहरू, दीप अथवा आरतीका लागि सामग्री, जौ, तेल, केही कुश, अम्खराहरू र हजुरले सम्भव छ भने एउटा विश्वकर्मा बाबाको फोटो लिन सक्नुहुन्छ। त्यसपछि केही अलिकति चामल अक्षताका लागि र गाडी पूजन गर्ने हो, गुड्ने सामग्री पूजन गर्ने हो भने जतिवटा पाङ्रा छन् त्यतिवटा नरिवल लिन सक्नुहुन्छ, अर्थात् त्यो सम्भव छैन भने एउटा नरिवल लिन सक्नुहुन्छ। ध्वजा पताकाहरू राता, पहेँला र सेता प्रकारका ध्वजा पताकाहरू र अचेल त गाडीहरूमा रिबन पनि प्रयोग गर्ने चलन छ। यी सामग्रीहरू केही आधुनिक तरिकाले मनाउने सोच्नु भएको छ भने केही बेलुनहरू, भजन पूजनका लागि ब्राह्मण गुरु उपलब्ध हुनुहुन्छ भने असाध्यै राम्रो भयो, नभए तपाईँले बत्ती बाल्नका लागि बत्तीका सामग्रीहरू तयारी गर्नु पर्यो, दियो, कलश, गणेशको स्थापना गर्नु पर्यो र उहाँको धूप दीप नैवेद्य र फल प्रसादहरू आरती गर्नका लागि सामग्रीहरू तयारी गर्नु पर्यो अनि राता चन्दन अक्षताहरू तयारी गर्नु पर्यो। विश्वकर्मा बाबाको पूजाका लागि हजुरले केही सौभाग्य सामग्रीहरू प्रयोग गर्न पनि सक्नुहुन्छ, एउटा जनै तयारी गर्न सक्नुहुन्छ र यी सबै सामग्रीहरू हजुरले तयारी गरिसकेपछि अब चाहिँ साधन, गुडिने साधन, उडिने साधन हुन् भने तपाईँले सबैभन्दा राम्रो नरिवल प्रत्येक पाङ्ग्रामा, टायरमा, चक्कामा पुर्याउन गाह्रो होला। त्यस कारणले हजुरले कागतीका दाना, जतिवटा चक्का छन् त्यतिवटा कागती त्यसलाई लिनुपर्ने हुन्छ र पूजन गरिसकेपछि पूजन गर्दा स्वस्तिक चिन्ह बनाउनुपर्छ। अब गाडीमा, घोडामा, गाडी, स्कुटर, मोटरसाइकल, हजुरको मेसिन भयो, विभिन्न कल कारखाना उद्योगहरू भयो, बिजुलीका सामान, कम्प्युटरहरू भयो, क्यामेराहरू भयो, हरेक किसिमका औद्योगिक कल कारखानाका सामग्रीहरू जो हामीले वर्णन गर्न गाह्रो छ, हस्पिटलका विभिन्न त्यस किसिमका सामग्रीहरू भए, एक्सरेहरू भए, त्यही तरिकाले एरोप्लेन सम्बन्धी, जहाज सम्बन्धीका कुराहरू भए, बिजुली सम्बन्धी कुराहरू भए, यी सबै सामग्रीहरूलाई हजुरले स्वस्तिक चिन्ह स्वस्तिकको चिन्ह बनाउने, त्यसमा पूजन गर्ने। ड्राइभर यदि हुनुहुन्छ भने ड्राइभरको त्यहीँ स्टेरिङमा जहाँ घुमाउने स्टेरिङ हुन्छ त्यो ह्यान्डलमा जहिले पनि गाडी पूजन गर्दाखेरि अथवा कुनै पनि मेसिनहरू पूजन गर्दा तपाईँले जीवित बनाएर अथवा स्टार्ट गरेर मात्र पूजन गर्नुपर्छ। यदि स्टार्ट नगरिकन मृत अवस्थामा पूजन गर्नुभयो भने त्यो स्टार्ट नहुन सक्छ, नचल्न सक्छ भन्न सकिन्छ। त्यसो भएर स्टार्ट गरेर मात्र पूजन गर्नुहोला, यसमा बहुत ख्याल गर्नुहोला। अब पाङ्ग्राले युक्त भएको छ भने तपाईँले पाङ्ग्राको फेदी फेदीमा अब पूजा गरिसकेपछि धूपदीप नैवेद्य गरेर टीका लगाइदिइसकेपछि वाहनलाई टीका, अबिर, केसरी, चन्दनहरू लगाइदिइसकेपछि विश्वकर्मा बाबाको भव्य पूजा गरिसकेपछि तपाईँले वाहन अलिकति हिँडाल्नुपर्छ अथवा गाडी घोडा हिँड्ने साधनहरू हिँडाल्नुपर्छ। त्यो हिँडालेको पहिलो स्टार्ट गरेर झ्वाट्ट चाहिँ स्टार्ट छोड्ने बित्तिकै अर्थात् क्लच छोड्ने बित्तिकै हिँड्ने बित्तिकै त्यो एकैचोटि ती हामीले राखेका टायरका फेदीमा राखेका कागतीहरू मिचिएर सर्र पानी बगोस्, यसले बलिको काम गर्छ। अब यदि त्यो सम्भव छैन, हिँड्ने गुड्ने मेसिनहरू होइनन् भने तपाईँले नरिवललाई फुटालेर नरिवलको जलले तपाईँले यथासम्भव सामग्री नबिग्रिने गरी उहाँमा छर्कन सक्नुहुन्छ। त्यसपछि धूप दीप नैवेद्य, ब्राह्मणलाई टीका, दक्षिणा र आफ वरपर भएका कर्मचारीहरू, आफ्ना सेवकहरू, उहाँहरूलाई टीका, दक्षिणा, फलफुल, त्यस दिनको लागि काममा छुट्टी र छुट्टी भए पनि तलब चाहिँ अनिवार्य दिनुपर्छ है, फेरि बिना तलबको छुट्टी गर्नु हुँदैन। त यो तरिकाले तपाईँले विश्वकर्मा बाबाको पूजा गर्न सक्नुहुन्छ। विश्वकर्मा बाबाका 5 छोराहरू र एउटी छोरीहरूको पनि त्यहाँ साथमा पूजा गर्न सक्नुहुन्छ। हे विश्वकर्मा बाबा, मेरो वाहन, मेरो गाडी, मेरो स्कुटर, मेरो घोडा, मेरो मेसिन अथवा हामीले प्रयोग गरेको यो सामग्री कहिले नबिग्रियोस्, तपाईँको कृपा वर्षोस्, तपाईँलाई हाम्रो कोटी नमन छ, नमस्कार छ, सम्मान छ भनेर सम्मानका साथमा उहाँलाई अभिनन्दन गर्ने, पूजन गर्ने, धूप दीप नैवेद्य र आरती गर्ने यो पावन पर्व हो। उहाँको जय जयकार गर्ने, यदि भजनहरू सम्भव छ भने भजनहरू गर्ने, उहाँको खुसियालीमा उत्सवहरू गर्ने, अबिर जात्रा गर्ने, पटकाहरू पट्काउने, यदि सम्भव छ भने बेलुनहरू चाहिँ फुटाउने र मालाहरूद्वारा विश्वकर्मा बाबालाई पूजन गरेर भव्य रूपमा विश्वकर्मा बाबाको सेवा शुश्रूषा गर्नुपर्छ। त महानुभावहरू, यसरी विश्वकर्मा बाबाको विशेष पूजन, उहाँको पूजाका लागि चाहिने सामग्री र कसरी पूजा गर्ने समेतका जानकारीहरू छोटकरीमा यहाँलाई मैले प्रस्तुत गरेँ। केही महत्त्वपूर्ण जानकारीहरू तपाईँका बिचमा छन्, जिज्ञासा छ भने कृपया कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्नुहोला। यिनै भाव र श्रद्धाका साथमा विश्वकर्मा बाबाले हाम्रा गाडी घोडा र मेसिनहरू सदा चुस्त दुरुस्त राखुन् भन्ने भावका साथमा वाणीलाई पूर्ण विराम गरेँ। नमस्कार।